नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। मुलुकको परिस्थिति चिन्ताजनक छ, त्यसमा अराजकता छ, त्यसमा शासकहरूको तर्फबाट जवाफदेहिताको मात्रा शून्य छ र संवैधानिक संस्थाहरू, निकायहरू या त निष्क्रिय छन् या दलीय नियन्त्रणमा उनीहरू आफ्नो कुनै न कुनै किसिमले अस्तित्व खोजिरहेका छन्। संवैधानिक दायित्वभन्दा उनीहरूलाई नियुक्त गर्ने दल र दलहरूको स्वार्थ केमा छ त्यसमा यी संवैधानिक संस्थाहरू ज्यादा चिन्ता गरिरहेको देखिन्छ। तर अहिले त्योभन्दा ज्यादा मुलुकमा जुन एक किसिमको आक्रोश छ जनतामा, त्यो यिनै सेरोफेरोको, यिनै विषयको सेरोफेरोमा उनीहरूले आफूलाई अभिव्यक्त गर्ने गरेका छन्। आक्रोश छ, त्यो आक्रोशको अभिव्यक्तिले तीव्रता पाएको छ र त्यो शासकहरूप्रति, ठुला दलका ठुला नेताहरूप्रति निर्देशित छ। यसैबीच सर्वोच्च अदालतमा फेरि एकपल्ट 52वटा संवैधानिक निकायहरूका नियुक्तिको पेशीको तारिख नजिकिएको छ। अर्थात् आज सोमबार, यसको 2 दिनपछि बुधबारको लागि त्यो मुद्दा पेशीमा चढाइएको छ। न्याय ढिलो गर्नु अन्यायको अनुमोदन गर्नु हो, न्याय नदिनु अन्याय गर्नु हो। सर्वोच्च अदालतले पटक पटक यो मुद्दालाई सार्दै आएको छ, किनभनेदेखि यसमा ठुला राजनीतिक दलहरू, खास गरेर एमाले, नेपाली काङ्ग्रेस, माओवादी इन्भल्भ छन्। यिनी उनीहरूको सिफारिसमा भएका नियुक्तिहरू छन् र चाहे त्यो अख्तियार होस् अथवा अन्य निकायहरू हुन्, त्यहाँबाट आफ्नो स्वार्थ साधन होस् भन्ने चाहना ती नियुक्तिकर्ता दलहरूको, जुन शासनमा पनि छन्, तिनीहरूको चाहना छ। त्यसैले हाम्रो आजको यो के भने धेरैजसो जनताहरूसँग, शिक्षित समूहहरूसँग, प्राज्ञिक समूहहरूसँग, मुलुकको भविष्य र भाग्यसँग चिन्ता राख्ने व्यक्तिहरूसँगको परामर्शमा अथवा उनीहरूको छलफलका आधारमा हामीले के पाइरहेको छ भने संस्था जोगिनुपर्छ, संस्था विश्वसनीय हुनुपर्छ, संस्था सम्मानित हुनुपर्छ र त्यसमा सबभन्दा बढी ध्यान सर्वोच्च अदालतले दिनुपर्छ भन्ने मान्यता उनीहरूको छ। सर्वोच्च अदालतले पटक पटक महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूमा एक किसिमको विसिवासी स्ट्यान्स लिएको छ, यो गरौँ के फरक पर्छ र भन्ने खालको। खास गरेर दूरगामी संवैधानिक महत्त्वका मुद्दाहरूमा उसले पहिले पनि खेलचक्राइ गरेको छ। सबभन्दा नेपालको संविधानलाई त पटक पटक, संविधानमाथि पटक पटक बलात्कार भएको छ, पटक पटक त्यसलाई बुटले थिचेका छन् हाम्रा शासकहरूले, ठुला दलहरूले। तर त्यसमा एउटा जघन्य र सबभन्दा नराम्रो कुरूप अनुहार सुप्रिम कोर्टले प्रस्तुत गरेको कहिले थियो भनेदेखि जब सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई त्यही पदमा बहाल रहेर प्रधानमन्त्री बनाइएको थियो। चार दलका प्रतिनिधिहरूसँग सहकार्य गर्न अथवा चिफ जस्टिस, प्रधानमन्त्री अनि चार दलका त्यो कोइलिसन गभर्मेन्टका पार्टनर्सहरू, अभूतपूर्व मजाक थियो, त्यो एउटा ठुलो सेटायर र षड्यन्त्र थियो संवैधानिक व्यवस्थाप्रति, principle of separation of power अथवा शक्ति पृथकीकरणको सिद्धान्तमाथि। खिलराज रेग्मीको त्यो पदमा रहनु हुँदैन, यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई आघात पुर्याउँछ भनेर आएको मुद्दामा, सर्वोच्चमा हालिएको मुद्दामा त्यहाँको त्यो बेलाका प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सहितको फुल बेन्चले के भन्यो भनेदेखि यो प्र्याक्टिस ठिक थिएन। तर कहिले भन्यो, जब खिलराज रेग्मी आफ्नो कार्यकाल प्रधान न्यायाधीशको पनि, प्रधान न्यायाधीशको केही दिन बाँकी थियो, तर प्रधानमन्त्रीको रूपमा उनको कार्यकाल समाप्त भएर उनका उत्तराधिकारी चुनिसकेका थिए। अथवा त्यो मान्छे मरिसकेपछि, रोगी मरिसकेपछि सर्वोच्च अदालत रूपी डाक्टरले एउटा औषधि प्रेसक्राइब गर्यो, यो ठिक थिएन भन्ने कुराहरू गर्यो। कतै त्यही अन्यायको, त्यही एउटा समर्पणवादी चरित्रको, किनभने राजनीतिक दलहरूको इन्ट्रेस्टमा थियो त्यो बेलामा चिफ जस्टिसलाई प्रधानमन्त्री बनाउनु, उनीहरूको सहमतिमा यो बनेको थियो र सर्वोच्च अदालत सम्भवतः ती ठुला दललाई चिडाउन चाहन्थेन। सर्वोच्च अदालत, म यसमा मोटिभ इम्प्युट गर्न चाहदिनँ, किन ती न्यायाधीश, त्यो बेलाका प्रधान न्यायाधीश हुनसक्छ एउटा मभन्दा पहिलाको प्रधान न्यायाधीशले प्रधानमन्त्रीको पद खाएको छ भने मैले पनि पाउँछु कि भन्ने आश त रहन सक्छ, तर त्यहाँभन्दा बढ्ता म अहिले भन्न चाहदिनँ। तर सर्वोच्च अदालतको त्यो इजलासले न्याय गर्न सकेन। नेपालको संविधान र संविधानवादका कोर भ्यालुजहरूलाई आघात पुर्याउँदाखेरि सर्वोच्च अदालत त्यो बेलामा जब उसको हस्तक्षेप अथवा फैसला आवश्यक थियो त्यो बेलामा ऊ बोलेन र ढिलो, एकदम ढिलो भइसकेपछि मात्र उसले फैसला दियो, त्यसको अर्थ रहेन। त्यसैले हामी आज यो प्रोग्राम अथवा जुन विषयमा बोल्दैछौँ त्यो विषयसँग त्यो मुद्दा जोड्नुको पछाडि के हो भने यसपल्टको सर्वोच्च अदालतले त्यो ढिलाइबाट न्याय मार्ने वातावरण अथवा प्रपञ्च नगरोस् अथवा न्याय मरेपछि न्याय दिनुको अर्थ हुँदैन। यो कुरा हामी आज किन भन्दैछौँ भनेदेखि वर्तमान प्रधानन्यायाधीश प्रकाश राउतले जब सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका दावेदारको रूपमा संसदको सुनवाई समिति समक्ष उहाँ प्रस्तुत हुनुभयो र त्यसपछि उहाँले कान्तिपुर कन्क्लेभमा आफ्नो भाषण दिनुभयो, त्यो बेला के भन्नुभएको थियो भन्दा एउटा प्रतिज्ञा गर्नुभएको थियो, सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, म सर्वोच्चलाई लयमा फर्काउँछु, सर्वोच्चले न्याय दिएमा कठिन संवैधानिक विषयहरूमा, जटिल संवैधानिक विषयहरूलाई सुल्झाउने गरी फैसला दिएमा र कसैको दबाब र धम्कीलाई व्यवस्था गरेर इन्फर्म निष्पक्ष फैसला दिएमा मात्र ऊ लयमा फर्केको मानिनेछ। 52 जनाको नियुक्ति भएको छ, उनीहरूको नियुक्ति विधिसम्मत छैन, त्यसैले त्यसलाई निरस्त गर्नुपर्छ भनेर भनिएको छ, माग गरिएको छ। तर त्यो 4 वर्ष पुरा भइसकेको छ, 1 वर्षमा उनीहरू रिटायर हुनेवाला छन्। त्यो बेलामा पनि यदि फैसला नदिनु भने सर्वोच्च प्रकाश मानसिंह राउतको नेतृत्वको सर्वोच्च अदालत लयमा फर्केको मानिने छैन। अहिले हालै एकजना वरिष्ठ न्यायाधीशले प्रतिनिधि सभा विघटनको 2021 फेब्रुअरीको मामिलामा फैसला दिँदाखेरि आफूलाई चेतावनी आएको खुलासा गर्नुभयो। त्यो के थियो भनेदेखि तिमी चिफ जस्टिस नहुन सक्छौ अथवा ज्यानमा खतरा हुन सक्छ भन्ने अर्थ लाग्ने गरी, किनभने एउटा वरिष्ठ न्यायाधीशले केही संयम अपनाउनु पर्ने थियो, तर मुलुकको परिस्थितिबारे आम जनता पनि अब अनभिज्ञ छैनन्। उनीहरू राजनीतिक दलका नेतृत्ववर्गको संविधान विरोधी र आपराधिक नियतबारे, आपराधिक सोचबारे, आपराधिक काम कारबाहीबारे स्पष्ट छन्। त्यसबारे कहाँ कसले कसरी दियो त्यसबारे नगए पनि उनीहरू चिन्तित छन्। र तर एउटा के छ भने सर्वोच्च अदालत विश्वसनीय भएमा त्यहाँका न्यायाधीशहरू, त्यहाँका प्रमुखले चरित्र, साहस र संवैधानिक दायित्व पुरा गर्ने अठोट देखाएमा आपराधिक मनोवृत्ति बोकेका शक्तिहरू, चाहे राजनीतिक दल हुन् चाहे अन्य शक्तिहरू, आफै पाखा लाग्छन्, पराजित हुन्छ, संविधानवाद जित्छ त्यसमा। र ती वरिष्ठ न्यायाधीशको यो भनाइलाई हामीले अविश्वास गर्नुपर्ने कारण छैन, किनभने हामीले देखेका छौँ सर्वोच्च अदालतका न्यायाधीशहरूलाई आफू असहज हुँदाखेरि महाभियोगको खुकुरीले रेटिएको छ। उनीहरूलाई धम्क्याउने, ब्ल्याकमेल गर्ने खालले, इम्पिच नगर्ने, तर उनीहरूलाई अदालतमा काम गर्न नदिने अथवा भल्नरेबल बनाउने, एकदम सम्झौता नगरेको खण्डमा हट्ने वातावरण सिर्जना गर्ने। यो हामीले सुशीला कार्कीको समयमा देखेका छौँ। यो हामीले चोलेन्द्र शमशेर राणाको हकमा राजनीतिक दलहरूको आचरण व्यवहार देखेका छौँ। यो होला, त्यो बेलामा राजनीतिक दलहरू अलिकति बलियो देखिन्थ्यो होला सङ्ख्याको हिसाबले, अहिले पनि सङ्ख्याको हिसाबले उनीहरू बलियै होलान्, तर उनीहरूको आचरण, यो पटके आचरण अब असह्य बनेको छ, जनताले त्यसलाई सहने छैनन्। तर जनताको हातमा सर्वोच्च अदालतको र संवैधानिक निकायहरूमा को बस्ने को नबस्ने, त्यहाँका व्यक्तिहरूको नियुक्ति वैधानिक छ कि छैन, त्यो निर्णय जनताले गर्नुपर्ने परिस्थिति, त्यो एकदम एक्सट्रिम खालको परिस्थिति हुन्छ। त्यसैले पनि हामी चाहन्छौँ सर्वोच्च अदालतले जनताको आस्थालाई सम्मान गरोस्, खालि यो पेशी सार्दै नजाओस् र अर्थहीन भएपछि न्याय दिने जुन परम्परा स्थापित भएको छ पहिला एउटा जटिल संवैधानिक निकायमा, त्यसभन्दा बाहिर आएर सर्वोच्चले यसपल्ट फैसला दियोस्। यसलाई अन्तिम किनारा नलागेसम्म सर्वोच्च त्यहाँबाट नभागोस्, हाम्रो शुभकामना। र यो नेपाली नागरिकहरूसँगको अन्तर्संवाद अथवा उनीहरूसँग भेटघाट उनीहरूको व्यथाको अभिव्यक्ति पनि हो। बुधबारपछि फेरि हामी यसबारे समस्त पाठकहरू समक्ष, श्रोताहरू समक्ष आउनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।